Are watching BMHD Television.
ॐ जेतुं यास्त्रिपुरं हरेण हरिणा व्याजात् बलिं बधनता स्रष्टुं वारि भवोद्भवेन भुवनं शेषेण धर्तुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपहि सिद्धये ध्यातः पञ्चशरेण विश्वविजयी पायात् सनागाननः। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 3 गते मङ्गलबार, तदनुसार सन् 2019 जुन 18 तारिक आषाढ कृष्ण पक्ष प्रतिपदा तिथि, मूल नक्षत्र, शुक्ल योग, तैतिलकरण, आनन्दादि योगमा छत्र योग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा पूर्व र उत्तर दिशाको यात्रा अत्यन्त सफल हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएको हुनाले त्यति बेला कुनै पनि नयाँ कामकाज र यात्रा पनि नगर्नु राम्रो हुने देखिन्छ। सूर्यादि नवग्रहहरूको हिसाबले यहाँहरूको आजको दिन कस्तो रहला जानकारी गरौँ राशिफलबाट। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज धर्मकर्ममा मन जाने देखिन्छ। सन्तान पक्ष अत्यन्त राम्रो रहेको छ। साथीभाइहरू पनि केही टाढिन सक्छन्। दाम्पत्यमा केही दरार उत्पन्न नहोला भन्न सकिन्न। यात्रामा विघ्न बाधाहरू आइपर्नेछन्। व्यापार व्यवसाय अत्यन्त राम्रो रहेको छ। पठन पाठन पनि मध्यम खालको रहेको छ। तपाईँले विशेष गरी आज हनुमानको स्तोत्र पाठ, हनुमान चालिसा पाठ गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो मानिन्छ दर्शकवृन्द, किन तपाईँले डुब्ने आफूले चाहिँ जता लगानी गर्नुभएको छ त्यो लगानी राम्रोसँग उठ्ने देखिन्छ। जग्गा जमिनबाट पनि धेरै फाइदा हुने देखिन्छ। नसोचेको मान सम्मान पद प्रतिष्ठाहरू तपाईँलाई मिल्ने देखिन्छ। आय आर्जनका प्रशस्त मात्रामा चाहिँ क्षेत्रहरू भेटिनेछन्। विवेकको सही प्रयोग हुनेछ। मनमा विभिन्न प्रकारका उतार चढाव आए तापनि तपाईँमा आजको दिन सकारात्मक भावको चाहिँ बहुलता हुने देखिन्छ। आज मनमा देवीको अनुष्ठान गर्नुहोस्, दिन झनै राम्रो बन्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावका कारणले तपाईँको बौद्धिक क्षेत्र राम्रो रहनेछ। लेखन क्षेत्र पनि अत्यन्त सफल बन्नेछ। तपाईँको आज गर्दै गरेका हरेक कामकाजहरूमा सफलता मिल्नेछ। तपाईँले आज नयाँ उचाइ पनि प्राप्त गर्ने देखिन्छ। दर्शकवृन्द, अलिकति पेटको समस्या हुनसक्छ। खानपानमा सचेतता अपनाउनुहोस्। घुँडाको समस्याले पनि दुःख दिन सक्छ। वाहनमा अलिकति होस पुर्याउनुहोला। आज कालो कलरको वाहन प्रयोग नगर्नु नै तपाईँलाई राम्रो हुनेछ। यदि गर्नै पर्यो भने गणेशजीको पूजा अर्चना गरेर लक्ष्मीनारायणको स्तोत्र पाठ गरेर मात्रै चाहिँ प्रयोग गर्नुहोस्, दिन सफल बन्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। व्यापार व्यवसाय अत्यन्त राम्रोसँग फस्टाउनेछ। तपाईँले बोलेका हरेक कुराहरू पुरा हुनेछन्। तपाईँको बोलीको प्रभाव सबैलाई राम्रोसँग पर्नेछ। सकारात्मक सोचको प्रवाह तपाईँबाट हुने हुँदा तपाईँका अनुयायीहरू पनि तपाईँको प्रशंसा गर्न लाग्नेछन्। धेरै बन्नेछन् अनुयायीहरू। साथसाथै कृषि पशु चौपायाबाट पनि तपाईँले नसोचेको उपलब्धि हासिल हुनेछ। दाम्पत्य जीवन अलिकति केही चाहिँ खटपट नहोला भन्न सकिन्न। अलिकति होस पुर्याउनुहोला। शिवजीको अनुष्ठान गर्नुहोस्, गणेशको आराधना गर्नुहोस्, राम्रो हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन त्यति राम्रो मानिँदैन। स्वास्थ्य पनि खराब रहेको छ। नसोचेको ठाउँमा खर्च गर्नुपर्नेछ। सन्तानहरू टाढिनेछन्। टाढाबाट अलिकति दुःखद समाचार सुन्नु पर्नेछ। नसोचेको ठाउँमा बाध्यतापूर्वक जानु पर्नेछ। तपाईँले चाहिँ विशेष गरी आज वाहनको पनि क्षति हुन सक्छ। दर्शकवृन्द, तपाईँले आज विशेष गरी आदित्य हृदय स्तोत्र पाठ र गणेश सहस्त्रनाम स्तोत्र पाठ गर्नुपर्नेछ। त्यो गर्नुभयो भने तपाईँका ती समस्याहरू दूर हुनेछन्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। व्यापार व्यवसाय राम्ररी फस्टाएर गएको छ। अध्ययन अध्यापनको क्षेत्रमा लागेका लागि नयाँ अवसर आउनेछ। चुनौती पनि थपिनेछ, तर त्यसको बावजुद तपाईँले चाहिँ सफलता प्राप्त गर्ने देखिन्छ। सन्तान पक्षबाट पनि अलिकति सन्तुष्टि छाउनेछ मनमा तपाईँको। विशेष गरी आफूले चाहिँ अचल सम्पत्ति जोड्ने योगको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकवृन्द, विष्णु सहस्त्रनाम स्तोत्र पाठ गर्नुहोस्, दिन सफल बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो मानिन्छ, किनभने तपाईँको आज नयाँ सम्बन्ध स्थापित हुनेछ। नयाँ इष्टमित्र कुल कुटुम्बसितको भेटघाटले तपाईँको मन उत्साहित हुनेछ। हरेक काममा जोस जाँगर बढेर जानेछ। वाहनबाट धेरै फाइदा हुनेछ। अप्रत्याशित रूपमा चाहिँ केही धन प्राप्ति पनि हुन सक्छ। दर्शक, तपाईँको जुन जग्गा जमिन सम्बन्धी किचलो थियो, मुद्दा मामिला थियो, त्यसमा तपाईँले नसोचेको तरिकाले चाहिँ जित हासिल गर्ने देखिन्छ। महालक्ष्मीको आराधना गर्नुहोस्, दिन झनै झनै सफल बन्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल मानिन्छ। तपाईँको प्रशंसा चारैतिर हुनेछ। रोजगारले पनि तपाईँलाई सन्तुष्टि दिनेछ। तपाईँको चाहिँ विवेकको उदय हुनेछ, बुद्धिको विकास हुनेछ। सन्तान सोचे जस्तै बन्नेछन्। दाम्पत्य पनि तपाईँको अत्यन्त सुमधुर हुनेछ। नयाँ घर जग्गाको योग पनि तपाईँलाई आज आइपरेको छ। तपाईँको आजको दिन अत्यन्त राम्रो रहेको छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। स्वास्थ्यमा केही समस्या देखिन्छ। यात्रामा अलिकति दुःख कष्ट भोग्नु पर्ला। कसलाई के बोल्ने के नबोल्ने भन्ने विवेकको प्रयोग नहुँदा अलिकति त्यो सोच विचारको कमी हुनाले चाहिँ अलिकति तपाईँका रिस गर्नेहरू बढ्नेछन्, आफन्तहरू नै टाढिनेछन्। त्यसमा होस पुर्याउनुहोला। आफ्नो एकोहोरोपनलाई छोडिदिनुहोस्। बौद्धिक पक्ष अलिकति चाहिँ बढाउनुहोस् अथवा आफ्नो शुभ चिताउनेहरूको, आफ्नो चाहिँ असल इष्टमित्रहरूको मात्रै चाहिँ अलिकति सङ्गत गर्नुहोस्। साथसाथै तपाईँको चाहिँ अरू पक्ष, आम्दानीका पक्षहरू राम्रै रहेका छन्। घर परिवारमा पनि राम्रो सम्बन्ध कायम हुनेछ। अलिकति विचारपूर्वक कर्म गर्नुहोस् र कुलदेवतालाई यसो धूपबत्ती गरिदिनु भयो भने दिन राम्रो हुने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल मानिन्छ। तपाईँलाई नयाँ पद प्रतिष्ठाहरू मिल्नेछ। प्रशंसा गर्नेहरू धेरै बढेर जानेछन्। तपाईँ आफ्नो इमान्दारितापूर्वक अगाडि बढ्ने देखिन्छ। तर अलिकति अपराह्न पछाडि तपाईँमा एक प्रकारको अहङ्कार बढ्नाले तपाईँका प्रशंसकहरू तपाईँकै निन्दा गर्न थाल्नेछन्। त्यसमा होस पुर्याउनुहोला। विवेकको प्रयोग गर्नुहोस्, सत् पात्रको प्रयोग गर्नुहोस्। साथसाथै आफ्नो बौद्धिक क्षमतालाई बढाउनतर्फ लाग्नुहोस्। अलिकति मलाई यति भए पुगिहाल्यो नि भनेर चाहिँ स्वल्प के नापी तुष्यन्ती कापुरुषा भन्छ, थोरैमा प्रसन्न बन्न सक्ने देखिन्छ आजको दिन। त्यसमा अलिकति चाहिँ फराकिलो सोच बनाउनुहोस्। देवीको आराधना गर्नुहोस्, दिन सफल बन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। जग्गा जमिन सम्बन्धी विवाद समाधान हुनेछ। तपाईँको चाहिँ मुद्दा मामिलामा पनि जित हुने देखिन्छ। साथसाथै व्यापार व्यवसाय राम्रो हुनेछ। वाहनको योग पनि राम्रो रहेको छ। जग्गा जमिन सम्बन्धी कारोबारबाट तपाईँलाई धेरै माथि उठाउनेछ। वैदेशिक यात्राको सुवर्ण अवसर पनि तपाईँलाई प्राप्त हुने देखिन्छ। देवीको पूजा अर्चना गरे दिन झनै सफल बन्ने देखिन्छ।
र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो मानिन्छ। सन्तान पक्षबाट आफूले सोचे जस्तै, आफूले चाहे जस्तै सन्तुष्टि तपाईलाई हुने देखिन्छ। वैदेशिक यात्राको राम्रो योग रहेको छ। धार्मिक क्रियाकलाप पनि हुने देखिन्छ। योगतिर ध्यानतिर मन जानेछ। यो भौतिक, यो नश्वर शरीर, यो असत्य संसारबाट सुख होइन रहेछ, शान्ति होइन रहेछ, केवल दुःख मात्रै प्राप्त हुँदो रहेछ भन्ने एक प्रकारको तपाईँको अध्यात्म दीप तपाईमा चाहिँ आज उदय हुने देखिन्छ। त्यस्तै सङ्गत, साधु सन्त महात्माहरूको सङ्गत पनि तपाईमा आज बढेर जानेछ। योभन्दा बाहेक तपाईँले अरूसँग सङ्गत गर्नुभयो भने तपाईँको बेकारमा नोक्सान मात्रै हुनेछ, मनमा चाहिँ अशान्ति छाउनेछ। तसर्थ चाहिँ साधु सन्त महात्माहरूको दर्शन गर्नुहोस्, केही दान गर्नुहोस्, दिन सफल बन्ने देखिन्छ। दर्शकवृन्द, विभिन्न प्रकारको जानकारी दिने क्रममा शौचकूप अर्थात् सेफ्टी ट्याङ्की सम्बन्धी म केही वास्तु सिद्धान्त यहाँ प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द, सेफ्टी ट्याङ्क सधैँभरि चाहिँ कुनै भित्ताभन्दा 1 या 2 फिट जमिन छोडेर मात्रै बनाउनु पर्दछ। सेफ्टी ट्याङ्क भूमिभन्दा तल हुनु धेरै राम्रो मानिन्छ। दर्शकवृन्द, दक्षिण दिशामा बनाइएको सेफ्टी ट्याङ्क भवन स्वामीको लागि चाहिँ भवनको जुन मालिक हो, घरको जुन स्वामी मालिक हुन्, उनको जीवनसाथीको चाहिँ भनौँ पति पत्नीमा चाहिँ अलिकति हानि गराउने हुन्छ। नैऋत्य कोणमा बनाइएको सेफ्टी ट्याङ्क छ भने भवन मालिकलाई चाहिँ अलिकति जीवनमा चाहिँ विभिन्न प्रकारका कुप्रभावहरू पर्दछन्, राम्रो प्रभाव पर्दैन। सेफ्टी ट्याङ्क भवनको वायव्य कोण अथवा उत्तर दिशाको मध्यमा भयो भने धेरै राम्रो हुनेछ। दर्शकवृन्द, सेफ्टी ट्याङ्कको 3/4 भाग जम्मा जसमा चाहिँ पानी हुन्छ त्यो पूर्व दिशामा हुनुपर्दछ एवं मल आदिको लागि प्रयोग गरिने चाहिँ त्यो उत्तर दिशातर्फ हुनुपर्दछ। दर्शकवृन्द, ईशान कोणमा बनाइएको सेफ्टी ट्याङ्कले जीवनभरको लागि हानि गर्दछ। तसर्थ ईशान कोणमा कहिले पनि सेफ्टी ट्याङ्क नबनाउनुहोस्। पूर्व दिशामा बनाएको सेफ्टी ट्याङ्कले मान सम्मानमा चाहिँ नष्ट बनाइदिन्छ, मान सम्मानमा चाहिँ आघात पुर्याइदिन्छ, त्यसमा पनि होस पुर्याउनुहोस्। उत्तर दिशामा बनाएको सेफ्टी ट्याङ्कले भने धनको हानि गराउँदछ। दर्शकवृन्द, सेफ्टी ट्याङ्कको लम्बाइ पूर्व पश्चिम दिशामा एवं चौडाइ उत्तर र दक्षिण दिशामा हुनु पर्दछ। आग्नेय कोणमा बनाइएको सेफ्टी ट्याङ्कले चाहिँ स्वास्थ्यको लागि हानिप्रद नै हुन्छ। आग्नेय कोण पनि किन अग्निसँग सम्बन्धित हो, त्यो चिसोसँग सम्बन्धित भएको हुनाले हानिप्रद हुन्छ, त्यसले हानि गराउँछ। पश्चिम दिशामा बनाएको सेफ्टी ट्याङ्कले भने मानसिक अशान्ति ल्याउँदछ। दर्शकवृन्द, तसर्थ त्यो बनाउँदाखेरि होस पुर्याउनुहोस्, कुन दिशा राम्रो छ भन्ने कुरा विचार गर्नुहोस्। वास्तु विज्ञलाई जीवनमा एकपटक बनाउने घर हो, वास्तु विज्ञलाई देखाएर चाहिँ बनाउनु भयो भने तपाईलाई सबै कुराहरू राम्रो हुनेछ। आजलाई मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। जय होस्।
You are watching BM HD Television.